सडक डिभिजन भरतपुर चितवनले नवलपरासी बर्दाघाट सुस्ता पूर्व र चितवन जिल्लाका सङ्घीय सडक, राष्ट्रिय राजमार्ग, प्रतिनिधि सभा निर्वाचन क्षेत्र रणनीतिक सडक निर्माण, विस्तार, स्तर उन्नति, आवधिक र पटके सडक निर्माण तथा सङ्घीय सरकारको बजेटबाट निर्माण हुने भनी तोकिएका सडकहरूको निर्माण, विस्तार, स्तर उन्नति, कालोपत्रे गर्ने र यस्ता सडकहरूको नियमित पटके, आवधिक र आकस्मिक मर्मत सम्भार गर्दै आएको छ। यस सडक डिभिजनले मुख्य गरी चितवन र नवलपरासी बर्दाघाट सुस्ता पूर्वको पूर्व पश्चिम महेन्द्र राजमार्ग, भरतपुर मुगलिन सडक, चितवन जिल्लामा पर्ने हुलाकी राजमार्ग, ठोरी भरतपुर सडक, चितवन जिल्लामा पर्ने मलेखु भण्डारा चेपाङ राजमार्ग सडक खण्डको नियमित मर्मत सम्भार, पहिरो रोकथाम, सडक विस्तार, कालोपत्रे पुल निर्माण आदि कार्य गर्दै आएको छ। यस सडक डिभिजन कार्यालय भरतपुरले सङ्घीय सरकारबाट बजेट विनियोजन भएका रणनीतिक सडक, प्रतिनिधि सभा निर्वाचन क्षेत्र सडकको निर्माण, राजमार्गको स्तर उन्नति, पुल निर्माण, पटके मर्मत, आवधिक मर्मत, आकस्मिक पहिरो नियन्त्रण, नियमित सडक मर्मत र सडक सुरक्षा सम्बन्धी ट्राफिक चिन्हको व्यवस्था गर्दै आएको कुरा सडक डिभिजन भरतपुर चितवनका डिभिजन प्रमुख नारायण प्रसाद लामिछाने बताउनुहुन्छ।
विशेषतः हामीले डिभिजन कार्यालयहरूले राष्ट्रिय राजमार्गहरूको मर्मत सम्भार गर्ने, त्यस्ता पुनर्स्थापना गर्ने, त्यस्तै गरी अन्य सडकहरूलाई तिनीहरूलाई चाहिँ निर्माण र स्तरोन्नति गर्ने कार्यहरू गर्दै आइरहेको छ। जस अन्तर्गत सडक बोर्डबाट विनियोजित बजेटहरूबाट राष्ट्रिय राजमार्गमा हुने जस्तो पटके मर्मत सम्भारहरू, सडक पुनर्स्थापनाका कार्यक्रमहरू र त्यस्तै गरी आवधिक मर्मत सम्भारका कार्यहरू चाहिँ नियमित रूपमा गर्ने गरिएको हुन्छ भने त्यसका अलावा चाहिँ अन्य राजमार्गहरू स्तरोन्नति गर्ने कार्यहरू, त्यस्तै गरेर राजमार्गमा आउन सक्ने जुन आकस्मिक खालका पहिरोहरू र अन्य आकस्मिक खालका जुन गर्नुपर्ने क्रियाकलापहरू हुन्छ, तिनीहरू चाहिँ हामीले चाहिँ सञ्चालन गर्दै आइरहेका छौँ।
यस सडक डिभिजन कार्यालयले चालु आर्थिक वर्ष 2082-83मा भरतपुरको पुलचोकदेखि गोन्द्राङसम्मको 6.08 किलोमिटर 6 लेन सडकमा स्तरोन्नति गर्ने कार्य सम्पन्न गरिसकेको छ। भरतपुर महानगरपालिकाको पुलचोकबाट गोन्द्राङसम्मको 6.08 किलोमिटर सडकलाई 50 मिटर चौडा रहने गरी 6 लेनको सडक निर्माण गरिसकेको छ। सडकको दायाँ बायाँ 11.5 मिटरको पिच सडक बनाइएको छ। त्यसको बीचमा 3 देखि 4 मिटरको मेडियन, मुख्य सडकको छेउमा नाली र त्यसभन्दा बाहिर दुवैतिर 5.5 मिटरदेखि 6 मिटरसम्मको सर्भिस लेन सडक निर्माण गरिएको छ। यसैगरी सडकको दायाँ बायाँ 3 देखि 5 मिटरको फुटपाथ निर्माण गरिएको छ। यस सडक खण्डमा स्मार्ट लाइट जडान र विद्युतको तार अन्डरग्राउन्ड गरिएको छ। सडक सुरक्षा अन्तर्गत सडक रेलिङ निर्माण, ट्राफिक लाइटिङ जडान, जेब्रा क्रसिङ निर्माण, सडक मार्किङ, ट्राफिक सङ्केत चिन्ह जडान, रेट्रो रिफ्लेक्टिभ रोड मार्कर सम्बन्धी व्यवस्था गरिएको छ। भरतपुर बजार र नारायणगढ क्षेत्रको यो सडक खण्डमा सहरी सौन्दर्यकरण समेत गरिएको छ। यो सडक निर्माणपछि भरतपुरको पूर्व पश्चिम महेन्द्र राजमार्ग खण्ड निकै फराकिलो, आकर्षक सौन्दर्य र सुविधाजनक सडकका रूपमा विकास भएको छ। सवारी साधनको चाप घटाउन र दुर्घटना कम गर्न यस सडकको स्तर उन्नतिले ठूलो सहयोग गरेको बताउँदै डिभिजन प्रमुख नारायण प्रसाद लामिछाने भन्नुहुन्छ।
यो गोन्द्राङ पुलचोक खण्ड पूर्व पश्चिम महेन्द्र राजमार्गको जुन 6 किलोमिटर 6 लेनमा स्तरोन्नति गर्ने कार्य थियो, त्यो कार्यलाई हामीले गत आर्थिक वर्षमा चाहिँ हामीले सम्पन्न गरेका थियौँ भने त्यस्तै गरी हुलाकी राजमार्गमा भएका केही स्तरोन्नतिका कार्यहरू पनि हामीले चाहिँ गत आर्थिक वर्षमा सम्पन्न गऱ्यौँ र यसका अलावा कुल हामीले चाहिँ गत आर्थिक वर्षमा चाहिँ करिब 45 किलोमिटर हाराहारी हामीले चाहिँ कालोपत्रे निर्माण सम्पन्न गरेका थियौँ भने र यो अवधिमा गत आर्थिक वर्ष र अहिलेसम्मको अवधिमा गरेर हामीले करिब 60वटा जति ठेक्काहरू पनि हामीले चाहिँ क्रमागत रूपमा रहेका ठेक्काहरू हामीले चाहिँ सम्पन्न गऱ्यौँ र त्यस्तै गरी अब अहिले यो आर्थिक वर्षमा चाहिँ निर्माणाधीन ठेक्काहरू चाहिँ चालु अवस्थामा रहेका छन्।
यस सडक डिभिजनले चालु आर्थिक वर्षमा भरतपुर मुगलिन सडक खण्डको विभिन्न स्थानहरूमा पहिरो नियन्त्रण, माटो र ढुङ्गा खस्ने ठाउँहरूमा प्रोटेक्सन वाल निर्माण, कङ्क्रिट वाल निर्माण, नाला निर्माण, खाल्टो पुर्ने, सडक कालोपत्रे गर्ने र सडक मर्मतका काम नियमित गरी 24 घण्टा नै सडक सञ्चालन हुने व्यवस्था मिलाएको छ। दुई जिल्लाका सङ्घीय सडकहरूमा कालो पत्रे गर्ने, निर्वाचन क्षेत्र रणनीतिक सडक निर्माण र स्तरोन्नतिको काम पनि गर्दै आएको छ। सडक सुरक्षा अन्तर्गत सडक मार्किङ, जेब्रा क्रसिङ, ट्राफिक चिन्ह, क्र्यास बेरिङ जडान, पुरानो पुलमा रेलिङ निर्माण, कालोपत्रे सडक निर्माण गरिरहेको छ। सडक निर्माणमा तोकिएको गुणस्तर निर्माण सामग्री प्रयोग गराउने र गिटी, बालुवा, रोडा, सिमेन्ट, डन्डी लगायतका निर्माण सामग्रीहरूको ल्याबमा परीक्षण गराई गुणस्तर कायम गर्दै आएको छ। यस सडक डिभिजन कार्यालयबाट भइरहेका सडक निर्माण, स्तरोन्नति र मर्मत सम्हारका कामका सम्बन्धमा सडक डिभिजन भरतपुर चितवनका इन्जिनियर अर्जुन घिमिरे भन्नुहुन्छ।
पटके मर्मत जस अन्तर्गत चाहिँ हामीले स्लरी सिल भन्छौँ। स्लरी सिल भनेको चाहिँ हाम्रो बाटोमा भएको क्र्याकहरूलाई चाहिँ सिल गर्ने। त्यसपछि अब पटहोलहरू, अब जुन सानसानो खाल्डो भएको हुन्छ त्यसलाई चाहिँ बेलैमा हामीले त्यसलाई चाहिँ पुरियो, पटहोल प्याच गरियो भने पछि फर्दर मेन्टेन गर्न नपर्ने, के अरे फर्दर चाहिँ ड्यामेज नहुने गरी चाहिँ हामीले मेन्टेन गरेका छौँ। र सँगसँगै अब हाम्रो यहीँ रेडिमिक्स पनि उत्पादन हुन्छ पटहोल रिपेयरको लागि। अनि सानो पटहोल कहीँ देखिने बित्तिकै चाहिँ हामीले यहीँबाट लगेर आफ्नै जनशक्ति लगाएर चाहिँ तुरुन्त त्यसलाई पुरेर त्यो चाहिँ अब सानो खाल्डो ठुलो नहुन दिनको लागि चाहिँ हामीले त्यसरी पटहोल रिपेयर गर्ने गरेका छौँ।
भरतपुर मुगलिन सडक खण्डमा बारम्बार पहिरो खस्ने र त्रिशुली नदी किनारमा सडक भाँसिने समस्या देखिँदै आएको छ। तुइन खोला पुल छेउमा यस्तो समस्या देखिएको छ। भालुढुङ्गामा एक लेन सडक भाँसिएकोमा तुरुन्तै माटो फिलिङ गरी एक लेन सडक सञ्चालनमा ल्याइएको थियो। लिसिङ खोलामा भाँसिएको सडक जोगाउने काम भएको छ। यस सडक खण्डमा बारम्बार जाने पहिरोको भौगोलिक अवस्थाको अध्ययन गरी प्रोटेक्सन वाल निर्माणको नयाँ डिजाइन र लागत मूल्याङ्कन सडक विभागका महानिर्देशकज्यूबाट स्वीकृत भई आइसकेको छ। अब यही असार महिनाभित्रै ठेक्का व्यवस्थापन गरिने कुरा इन्जिनियर अर्जुन घिमिरे बताउनुहुन्छ।
त्यो ठाउँलाई भालुढुङ्गा भन्छ। त्यहाँ चाहिँ सडक भाँसिएको थियो, एक लेन सडक भाँसिएर चाहिँ आवत जावत ठप्प भएको थियो। मङ्सिरमा चाहिँ बल्ल ठेक्का लगाउन सफल भयो, ठेक्का सम्झौता गर्न सफल भयौँ। त्यसपछि अब त्यसको ओभरअल डिजाइनमा चाहिँ बाटो माथि भाँसियो, बाटो भाँसिएपछि अध्ययन गर्दाखेरि चाहिँ तल खोला किनारमा पनि त्रिशुली नदीको कटानको जोखिम हुन्छ र त्यसले गर्दा भविष्यमा माथि पनि जोखिम निम्त्याउन सक्छ भन्ने हिसाबले चाहिँ तल खोला किनारदेखि नै त्यसलाई संरक्षण गरेर लानुपर्छ भनेर जुन टोटल 185 मिटरको लम्बाइको सेक्सन छ, 185 मिटरको एरियालाई चाहिँ हामीले संरक्षण गर्ने योजना राखेका छौँ। त्यही अनुसार निर्माण व्यवसायबाट काम पनि भइरहेको छ।
यस सडक डिभिजनले पूर्व पश्चिम राजमार्ग अन्तर्गत भरतपुर पश्चिमको टाँडी, पर्सा बजार, भण्डारा, गणेउली, लोथर क्षेत्रका सडक आकस्मिक मर्मत, पटके मर्मत, अवाधिक मर्मत गर्ने, खाल्टाखुल्टी पिच गर्ने, ट्राफिक सुरक्षा चिन्ह राख्ने, सडक मार्किङ गर्ने लगायतका कार्य गर्दै आएको छ। जगतपुर हाकिम चोक सडक कालोपत्रे गर्ने र भरतपुर ठोडी सडकको मर्मत गर्ने कार्य पनि गरिएको छ। यसैगरी मलेखु भण्डारा चेपाङ राजमार्ग अन्तर्गत चितवन जिल्लामा पर्ने 36 किलोमिटर राजमार्ग पनि यस सडक डिभिजनबाट निर्माण हुँदै आएको छ। मलेखु भण्डारा 66 किलोमिटर चेपाङ राजमार्ग अन्तर्गतको धादिङ जिल्लामा पर्ने 30 किलोमिटर सडक निर्माणको कार्य भने सडक डिभिजन नुवाकोटले हेर्दै आएको छ। यो सडक खण्डको भण्डारादेखि माथि पहाडी क्षेत्रमा पर्ने 11 किलोमिटर सडक कालोपत्रे भइसकेको छ। चालु आर्थिक वर्षमा 1.4 किलोमिटर कालोपत्रे सडक निर्माण सम्पन्न भइसकेको डिभिजन कार्यालयका इन्जिनियर मिलन घतानी बताउनुहुन्छ।
चेपाङ मार्गमा चाहिँ यसपालि 3 करोड बजेट विनियोजन भएको थियो। जसमध्ये चाहिँ हामीले 1.4 किलोमिटर अपग्रेडिङको काम गरेका छौँ। चेपाङ राजमार्गमा पनि भर्खरै अहिले ट्राफिक सेफ्टीको काम भइरहेको छ, जसमध्ये चाहिँ हामीले zebra cross, road marking, sign post, delineator post, crash ब्यारियरको काम भइरहेको छ। वर्षायाममा चाहिँ मुगलिन नारायणघाट सडक खण्डमा चाहिँ धेरै पहिरो आउने र बाटो अवरोध हुने हुन्छ। त्यो बखतमा चाहिँ हामीले चाहिँ चेपाङ मार्ग हुँदै सिधै मलेखु पुग्न सकिन्छ।
पुलचोक गोदाङ 4 लेन सडक निर्माणका सम्बन्धमा सडक डिभिजन भरतपुरका इन्जिनियर तथा सूचना अधिकारी इन्जिनियर कृष्ण आचार्य भन्नुहुन्छ।
यस सडक डिभिजन भरतपुरबाट पुल्चोक गन्ध्राङ सडक करिब 6 किलोमिटर लम्बाइको 4 लेन सडक दुवैतर्फ सर्भिस लेन सहित आर्थिक वर्ष 77-78 मा सुरु भई 81 सालको पौष महिनामा सम्पन्न भएको सडक हो।
यस सडकमा बीचमा हरियाली र फुलहरू लगाउनको लागि बीचमा ठुलो मेडियन छ भने अनि सडकको दायाँ बायाँ पनि साना साना मेडियनहरू छन्, जसले सडकको लगायत भरतपुरकै सौन्दर्यीकरणको बढाउने काम गरेका छन्। सडकमा रातिको समयको लागि सडक बत्ती पनि जडान गरिएको छ र दुवैतर्फ नालाहरू पनि छन्। यो हाम्रो नेपाली प्राविधिक नेपालकै बजेटमा निर्माण भएको एउटा नमुना सडक पनि हो।
यस सडक डिभिजनले चालु आर्थिक वर्षमा ठोरी भरतपुर मोङलिन सडक मर्मत र जगतपुर हाकिमचोक 7 किलोमिटर कालोपत्रे सडक निर्माण गरेको छ। नवलपुरमा वैकल्पिक तथा सहायक राजमार्ग सडक र प्रतिनिधि सभा निर्वाचन क्षेत्र रणनीतिक सडक निर्माण गर्दै आएको कुरा डिभिजन प्रमुख नारायण प्रसाद लामिछाने बताउनुहुन्छ।
चालु अवस्थामा रहेका ठेक्काहरूमा चाहिँ हाम्रो नवलपुरमा पनि जस्तो हाम्रो विवादका औषधि सडक छ, त्यहाँ पनि सडक स्तरोन्नतिको कार्य छ र त्यसका अलावा चाहिँ वैकल्पिक सहायक राजमार्गमा लगाइएका ठेक्काहरू जुन छ ती ठेक्काहरू चालु अवस्थामा रहेका छन्। र अब अहिले जुन पछिल्लो समय को जुन जेन्जी विद्रोह पश्चात चाहिँ जुन सूचना आह्वान गरे पछाडि चाहिँ अर्थ मन्त्रालयको परिपत्रद्वारा केही समय 2-2.5 महिना जति चाहिँ अब त्यसको चाहिँ मूल्याङ्कन प्रक्रिया र त्यसलाई चाहिँ अगाडि बढाउने प्रक्रिया चाहिँ रोकियो र त्यसका कारणले गर्दाखेरि त्यसको चाहिँ हामीले चाहिँ जुन सम्झौता गर्ने समय हो, सम्झौता गर्ने समय चाहिँ केही पर धकेलिएर हामीले करिब फागुनतिर मात्रै ठेक्का सम्झौता गर्न सक्यौँ र त्यस पश्चात चाहिँ जुन अमेरिका र इरान बिचको तनाव थियो त्यसका कारणले गर्दाखेरि चाहिँ मूल्य वृद्धि भयो र यो मूल्य वृद्धिको लाई चाहिँ आधार मानेर निर्माण व्यवसायहरूले काम चाहिँ केही सुस्त गतिमा गरेको हुनाले चाहिँ अपेक्षाकृत रूपमा चाहिँ प्रगति हुन सकेको छैन। यद्यपि निर्माण कार्य चाहिँ सुचारू नै रहेका अवस्था छन् र ती कार्यहरूलाई पनि हामीले चाहिँ अब छिट्टै सम्पन्न गर्ने लक्ष्य लिएका छौँ।
सडक डिभिजन भरतपुरले सडक निर्माणका क्रममा तोकिएको गुणस्तर अनुसारका निर्माण सामग्री प्रयोग गरी निर्माण कार्य गराउँदै आएको छ। निर्माण कार्यमा प्रयोग गरिएका बालुवा, गिटी, रोडा, इँटा र डन्डी लगायतका विभिन्न सामग्रीहरूको नियमित रूपमा आफ्नै ल्याबमा परीक्षण गर्ने र गुणस्तरीय सामग्री प्रयोग गराउँदै आएको छ। डन्डीको गुणस्तर परीक्षण मापन गर्ने नयाँ मेसिन समेत ल्याएर परीक्षण गर्दै आएको ल्याबका प्राविधिक सुपरभाइजर लोकनाथ तिमल सिन्हा बताउनुहुन्छ।
गिटीहरूको साइज, गिटी बालुवाहरूको चाहिँ साइजहरू ग्रेडिङ हुन्छ। अनि त्यो चाहिँ त्यसको चाहिँ एआइबी, एलए अनि त्यसपछि एसिबी भनेर गिटीहरू फुटाउने प्रक्रिया हो। एसिबी, एआइबी यिनीहरूले फुटाएर हेरिन्छ कति फुट्छ भनेर चाहिँ। कालो पत्थरमा युज हुने गिटीहरूको चाहिँ साइजहरू र चाहिँ त्यो कतिको बलियो छ भनेर त्यो यहाँ पनि हुन्छ।
2038 सालमा निर्माण सुरु भई 2042 सालबाट सञ्चालनमा आएको गैँडाकोटको नारायणी नदीको पुल पुरानो र जीर्ण बन्दै गएको तथा महेन्द्र राजमार्ग 4 लेन सडक विस्तार हुँदै आएकोले यो पुरानो पुल साँघुरो र अति व्यस्त हुँदा सवारी दुर्घटना पनि बढ्दै गएको छ। त्यसैले पूर्व पश्चिम महेन्द्र राजमार्ग अन्तर्गतको चितवन र पूर्वी नवलपरासीलाई जोड्ने नारायणी नदीमा अत्याधुनिक, आकर्षक र सुन्दर सिग्नेचर पुल निर्माणको काम भइरहेको छ। नारायणी नदीको पूर्वपट्टि भरतपुरतिर पुलको पिल्लर गाड्ने काम भइरहेको छ। सिग्नेचर पुल 420 मिटर लम्बाइ, 13.6 मिटर चौडाइको हुनेछ। पुलमा 2 लेन सवारी साधन मार्ग, साइकल लेन, दुवैतर्फ 3.5 मिटर फुटपाथ लेन र सुरक्षा संरचना निर्माण हुनेछ। नदीको वारी र पारी 216 मिटरको दूरीमा 2 पिल्लर निर्माण गरिनेछ। यही पिल्लरमा दुवैतर्फ लट्ठा राखिनेछन्। यस पुलको तलबाट साना पानी जहाज सञ्चालन हुन सक्ने गरी पुलको उचाइ कायम गरिएको छ। यो पुल निर्माण गर्न 2080 जेठ 19मा तुदी कन्स्ट्रक्सन प्रणालीले 1 अरब 68 करोड 67 लाख 23,354 रुपियाँमा डिजाइन एन्ड बिल्ड सहितको ठेक्का पाएको थियो। निर्माण कम्पनीले पहिलो वर्ष पुलको डिजाइन निर्माण गर्ने र बाँकी 3 वर्षमा पुल निर्माण सम्पन्न गर्ने गरी ठेक्का पाएको थियो। यस पुलको 2081 वैशाख 31 गते तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले नारायणगढ स्थित नारायणी नदी किनारमा शिलान्यास गरेका थिए। निर्माण कम्पनीले ठेक्का पाएको पहिलो वर्ष भारतीय डिजाइन परामर्श कम्पनीबाट डिजाइन बनाए पनि त्यसलाई सडक विभागको पुल महाशाखाले उचित नलागेपछि चिनिया सरकारी विश्वविद्यालयका एक प्राध्यापक सहितको एक चिनिया विज्ञ टोलीले स्थलगत अध्ययन गरी पुलको डिजाइन नक्सा बनाएको थियो। यो डिजाइन नक्सा सडक विभागले 2082 कार्तिक 14 गते स्वीकृत गरेसँगै निर्माण व्यवसायीले पुल निर्माणको काम सुरु गरेको छ। यहाँ अत्याधुनिक, आकर्षक र सुन्दर नयाँ पुल बन्दैछ। अहिले नदीको पूर्व भरतपुरतर्फ पिल्लर बनाउन डन्डी बाँधेर ड्रिल मेसिनबाट पुलको पिल्लर गाड्ने काम भइरहेको छ। नारायणी नदीको सिग्नेचर पुल निर्माणका सम्बन्धमा इन्जिनियर अर्जुन घिमिरे भन्नुहुन्छ।
नारायणी नदीको पुल चाहिँ यो 2080 को जेठ 19 गते ठेक्का सम्झौता भएको थियो र यसको ठेक्का आह्वान र सम्झौता चाहिँ सडक विभाग पुल महाशाखाबाट भएको थियो र यो चाहिँ डिजाइन एन्ड बिल्ड अन्तर्गतको ठेक्का हो। यसको अर्थ चाहिँ निर्माण व्यवसायी आफैले ठेक्का उसलाई हात परिसकेपछि फिल्डमा सर्वे गरेर डाटा कलेक्सन गरेर डिजाइन गरेर आफै निर्माण गर्नुपर्ने हुन्छ र यसको नियमित तालिका अनुसार एक वर्षमा डिजाइन सकेर अनि त्यसपछि 3 वर्षमा चाहिँ निर्माण सम्पन्न गर्नुपर्ने भन्ने प्रावधान थियो। र अब यसमा यो चाहिँ अब सिग्नेचर ब्रिज भनेर ठेक्का लगाइसकेपछि सिग्नेचर भन्नुको अर्थ केही आइकोनिक फिचर दिनुपर्ने हुन्छ र आइकोनिक फिचर अन्तर्गत चाहिँ यो केबल स्टेड ब्रिज हो। यसको यो ब्रिजको टाइप चाहिँ केबल स्टेड ब्रिज, जुन चाहिँ हामीले देख्न सक्ने भनेको अहिले कर्णालीमा जुन पुल छ त्यो पुलको टाइपको हो। त्यहाँ चाहिँ सिङ्गल पाइलन भनेको एउटा मात्रै टावरको थियो भने यसमा चाहिँ डबल पाइलनको सिमेट्रिक खालको, त्यो चाहिँ अनसिमेट्रिक थियो, यो चाहिँ सिमेट्रिक खालको पुलको सुरुमा कन्सेप्ट आयो र त्यही अनुसार नै कामहरू डिजाइनको कामहरू अगाडि बढ्यो र कार्तिकको 14 गते डिजाइन स्वीकृत भयो र त्यसपछि निर्माणको काम सुरु भयो। यसर्थ हेर्दाखेरि हाम्रो डिजाइन पिरियड जुन छ एक वर्षको पनिमा झन्डै 2.5 वर्ष चाहिँ डिजाइन फेजमा ल्याग भएको भएर निर्माण कार्य चाहिँ सोचेको सेड्युल अथवा टार्गेट अनुसार एचिभ हुन सकेको थिएन र त्यस पश्चात निर्माण कार्य निरन्तर भइ नै रहेको छ।
नारायणी नदीमा पुल निर्माणको काम धमाधम भइरहेको छ। निर्माण कम्पनीले भरतपुरतर्फ डन्डी र रिङ बाँधेर पिल्लर हाल्ने काम गरिरहेको छ। सिग्नेचर पुल निर्माणका सम्बन्धमा तुदी कन्स्ट्रक्सन प्रालीका प्रोजेक्ट म्यानेजर मन्जिल मिश्र भन्नुहुन्छ।
अहिले चाहिँ हामीले टेस्ट पाइलहरू सबै सकाएर त्यस पछाडि हाम्रो यो अबिटमेन्टको पाइलको कामहरू चाहिँ सुरु गरेका छौँ अहिले र लेफ्ट अबिटमेन्टको सुरु गऱ्यौँ। अब यो सकिने बित्तिकै हामी राइट अबिटमेन्टतिर काम सुरु गर्छौँ गैँडाकोटपट्टि।
यस सडक डिभिजनले गुणस्तरीय सडक निर्माण र नियमित मर्मतको कार्य गर्दै आएको छ। Zebra crossing, road marking, traffic सङ्केत, सूचना बोर्ड र सडक चिन्ह राख्दै आएको छ। सडक बत्ती, ट्राफिक बत्ती र सडक रेलिङको पनि उचित व्यवस्थापन गरेको छ। यो सँगै स्थानीय तहले पनि सार्वजनिक सडकको सुरक्षाका बारेमा जनचेतना जगाउने, भाँसिएका सानातिना सडकहरूको नियमित मर्मत गर्ने, बढी दुर्घटना हुने र बढी भिडभाड हुने स्थानको पहिचान गरी सो ठाउँमा ट्राफिक लाइट, ट्राफिक चिन्ह र ट्राफिक सङ्केतको व्यवस्थापन गर्न सकेमा सडकको दिगो सुरक्षा, टिकाउ र सडक दुर्घटना न्यून गराउन सकिन्छ। सुरक्षित सडक, सुरक्षित यात्रा र सुरक्षित जीवन भन्ने भावनाका साथ प्रत्येक नागरिकले सडक प्रयोग गर्दा जिम्मेवार व्यवहार अपनाउनुपर्छ। ट्राफिक नियमको पालना, ट्राफिक सचेतना, सडक सुरक्षा र गुणस्तरीय पूर्वाधार विकासको मात्र सडक दुर्घटना न्यूनीकरण गरी मानव जीवनको सुरक्षा सुनिश्चित गर्न सकिन्छ। सार्वजनिक सडक हामी सबैको साझा सम्पत्ति हो। यसको हामी सबैले सही प्रयोग, सुरक्षा र हिफाजत गर्नुपर्दछ। सार्वजनिक सडकको जग्गा अतिक्रमण गरी घर, टहरा र पर्खाल बनाउनु हुँदैन। सडकमा निर्माण सामग्री थुपार्नु हुँदैन। सार्वजनिक सडकमा पसल राख्ने, व्यापार गर्ने, कृषि फसल थुपार्ने, सुकाउने, जथाभावी खन्ने, भत्काउने, पानी वा फोहोर फाल्ने, वस्तुभाउ छाड्ने गर्नु हुँदैन। सडक भत्के बिग्रिएको देखिएमा मर्मतका लागि सम्बन्धित कार्यालयमा खबर गर्नुपर्दछ। तब मात्र सार्वजनिक सडक दिगो, टिकाउ र बलियो हुन सक्छ भन्दै सडक डिभिजन भरतपुरका डिभिजन प्रमुख नारायण प्रसाद लामिछाने भन्नुहुन्छ।
सार्वजनिक सडकहरू, राष्ट्रिय राजमार्गहरू र त्यो सार्वजनिक सडकहरूमा चाहिँ अब यातायातको आवागमन भइरहेको हुन्छ र त्यसमा चाहिँ तीव्र गतिमा चाहिँ या सवारीहरू पनि गुडिरहेको हुन्छ र यस्तो अवस्थामा चाहिँ सडक पेटी फुटपाथहरूबाट चाहिँ त्यस्तै गरी चाहिँ मान्छेहरू आवतजावत पनि गर्नुपर्ने हुन्छ र यस्तो अवस्थामा चाहिँ हामीले चाहिँ सडकको आवागमनलाई चाहिँ असर पर्ने गरी सडक पेटीहरूमा अथवा चाहिँ सडकमै पनि हामीले चाहिँ ग्यारेजहरू राख्ने, विभिन्न संरचनाहरू राख्ने, त्यस पछाडि जथाभावी खन्ने जुन कार्यहरू छ यो कार्यहरूलाई चाहिँ आम सर्वसाधारण जनताहरूले चाहिँ नगरिदिनु होला र यसबाट चाहिँ हुन सक्ने दुर्घटना र त्यसको जोखिम र त्यसको असर चाहिँ निकै नै व्यापक हुन्छ र त्यो भएर त्यसलाई मध्यनजर गरेर सडक सुरक्षालाई मध्यनजर गरेर आम मानिसको चाहिँ जीवधनकै सुरक्षाको विषय हो यो पनि र यसलाई मध्यनजर गरेर यहाँहरूले चाहिँ यदि यस्ता कुनै पनि संरचनाहरू छन् र यस्ता कुनै पनि गतिविधिहरू यहाँले गरिराख्नु भएको छ भने सडक सुरक्षालाई असर पर्ने गरी त्यस्ता गतिविधिहरू नगरिदिनु हुन र यदि त्यस्तो भयो भने र हामीले चाहिँ सूचना पनि जारी गरिरहेका छौँ र त्यस्तो सूचना जारी गर्दा गर्दै पनि भयो भने सार्वजनिक सडक ऐन अनुसार चाहिँ अब कारवाही हुन सक्ने प्रावधान पनि रहेको हुनाले अब यहाँहरू यो विषयमा पनि जानकार भएर सडकलाई चाहिँ सुरक्षित बनाउने चाहिँ सबै सर्वसाधारणहरूले सहयोग गरिदिनु हुन र आम सरकारवालाहरूले पनि यसमा चाहिँ चासो दिइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।